नमस्कार अनि स्वागत छ साथीहरू। आज चाहिँ हामी स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिकाको वडा नम्बर 7 पर्ने मोहरिया भन्ने गाउँमा चाहिँ आइपुगेका छौँ। यहाँ चाहिँ हाम्रो 72 वर्षीय बाजेले चाहिँ अलैँची खेती गर्नुभएको छ। उहाँको अलैँची खेती हामी घुमघाम सँगै उहाँबाट धेरै कुरा सिक्दै र उहाँको मार्ग निर्देशन अनुसार चाहिँ हामी अलैँचीको बिरुवाहरू पनि लिन आइपुगेका छौँ है त। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथमा हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब अवश्य गर्नुहोला है त। जङ्गलमा जुका लाग्ने भएर यसरी प्यान्ट चाहिँ माथि तानेर हिँड्नुपर्ने अवस्था आयो कि साथीहरू। उहाँ चाहिँ हाम्रो 72 वर्षीय एकदम एक्टिभ बाजे हुनुहुन्छ।
त्यो माथि यसो पछि सारेको सबै उ भइरहेछ।
यो पछि सारेको हो कि त्यो हिसाबले त्यो पहिले यता सारेको थियो कि त्यहाँ गरेको थियो कि यो तल यो त्यो उताको फलेछ। त्यो पाखामा अलिक पानी चाहिने रहेछ। अब सेप त सेप, पानी चाहिने त्यस्तो त्यो अलिक भएको छैन कि जुका छ हेर त्यता सबै गाँजिएको छ नि फुले।
पानी पनि हुँदैन।
आँसी जस्तो चाहिँ करच्याले त्यो तल घुँगा हुन्छ सानो, त्यो तल काट्ने जरा बचाउनु पर्छ, सकेसम्म बचाउने, जरा चाहिँ काटिन्छ कि।
हजुर।
यो फुलेको
यो फुलेको यता हेरौँ न, सबै फुलेको छ नि।
ल देख्न सक्नुहुन्छ यसरी मजाले फुलेको छ है त फेदमा। र उहाँको ल हेर्नुहोस् पाखैभरि चाहिँ यसरी अलैँची खेती सर्लक्क लगाउनु भएको छ।
तलतिर यो यति फलेको थियो क्या, त्यो माथि त्यो पुरानो
यो नयाँ होइन हो।
यो नयाँ हो, अहिले फलेको यो। मर्छ कि काट्दै निकाल्ने हो यसले। यो मरेछ नि, यिनीहरू फलेको, यसको जराबाट फल हालेको छ।
हजुर।
कति वर्षमा फल्छ र बाजे?
3 वर्षमा, 2 वर्ष 3 वर्ष सुरु हुन्छ।
ए, यो चाहिँ कति वर्ष भयो यो बुट्टाहरू?
यो त धेरै भयो, 4 वर्ष 5 वर्ष भयो यो होला।
पहेँलो पहेँलो नि भएर रहेछ कि है?
पहेँलो त काट्ने निकाल्ने हो कि त, मैले निकालेको छैन।
ए
अलि यो फल छिप्पिएपछि निकालौँला भनेर कि।
हजुर हजुर।
जुका त बेसरी आउँछ। त्यहाँ नुन छ क्या,
खै निकाल त।
दुई हलमा
अह, दुई हलको मेलो भनेको दुई रोपनी?
यहाँ के दुई हल लगाएको थियो कि खेत रोप्दाखेरि, खेतै थियो कि यो पहिरोले लगेको।
ए यो खेतै हो र? ए
यहाँ पुरै खेतै थियो गरा गरा।
हेलो।
हजुर हजुर। हामी यही बाटो होइन र अहिले उक्लिने?
अहिले उताबाट जाने हो, उता उता जाने।
ए हामी यहाँ बारीमा
कति जति फलेको थियो बाजे अहिले?
यहाँ
अहिले
यहाँ कस्तो फलेछ, आज फुलेछ यो।
कति 37 किलो बेचेको हो, कति 81,500 कि कति भेट्दा थियो।
हजुर। ए
फुले कस्तो मजाले फुलेछ कि यहाँ त चिसो पनि चाहिँदो रहेछ यसलाई।
2200
ल,
2200मा बेचेको हो क्या।
मौरीले पनि रुचाउँदो रहेछ हौ। मौरी पनि आउने रहेछ।
रुख छ नि त्यहाँदेखि यता हो, उता त अर्कैको हो फेरि।
हजुर। ए
उता पनि यस्तै नै छ, उताको त्यो बाजेहरू।
उता छ, उतापट्टि पनि बाजेको पहिला लगाएको झन् बाजेहरूको पुरानो
हेर यता पनि सबै उ भएछ।
त्यहाँबाट यो उहाँसम्म लगाएको। तलै छन् खेत त अलि उता छन्। अब खोलाले पहिरो लैदियो यो सुकाएपछि धुवा हुन्छ कि त्यसलाई छोडाएर त्यहाँबाट सुकाउने हो।
ए मकैको जस्तो घोगा हो नि।
धुवामा त त्यस्तै बेसारको हुन्छ नि, त्यस्तै नै छोडाउने क्या।
ए अँ हजुर।
त्यहाँबाट गेडा त्यो दाना कति 30-32वटासम्म हुन्छ राम्रो फलेको।
ए
हुन्छ भन्छ नि,
ऊ हुन्छ नि त, फेरि के भन्छ अर्को कस्तो हुन्छ बिजोग त अब
सुक्खा ठाउँमा लगाउने नि हुन्छ कस्तो भन्छ नि।
होला त्यो त अब।
अहिले चाहिँ हामी यहाँ यो अलैँची उखेल्दैछौँ। हाम्रो मामा र बाजेले चाहिँ उखेल्दै हुनुहुन्छ।
यो सुकेको जस्तो उँधो जालै उँधो उँधो टुसा के अरे जरा जस्तो हुनु पऱ्यो। यो यसलाई दुईवटा गरे हुन्छ। यस्तोलाई यसलाई छुट्टै यो जरा यो यस पनि आउँछ क्या, अलिकति टुसा भएको भए हुन्छ क्या।
हजुर
यो काट्ने पछि त त्यो पात त त्यही त्यसरी छुट्याउँदै
हजुर
साथीहरू, हामीले यहाँ चाहिँ अलैँचीको बिरुवा सेड चाहिँ हामीले यसरी तयारी गर्दैछौँ। हाम्रो बाजेको मेहनतको सम्मान गर्दै साथीहरूले एक सब्सक्राइब गर्नुहुनेछ भन्ने चाहिँ हामी अपेक्षा राख्दछौँ। देख्न सक्नुहुन्छ यति मजाको अलैँची फुल्दैछ। यो फुलेको चाहिँ अहिले भदौमा टिप्ने भन्नुभयो बाजे?
भदौमा टिप्नु। काम गर्ने मै मात्र हो, अब टिप्दाखेरि त सक्दैन अहिले त।
हजुर।
यो अब सबै फलेको छ त्यहाँ, त्यो रुख ढलेर चिलाउने रुख जरा ढलेर त्यहाँ दुई तिनवटा गाछ अलि अँठ्याएछ कि त्यो यो चिलाउने कुखुरा आउँछ कि यसरी यहाँ फेरि कालिज र लैचे ए यहाँबाट चढ्ने, यहाँ पनि सबै खोतल्ने त्यस्तो।
ए वनकुखुरा ए
त्यस्तो कुखुराहरूले त खाँदैन।
खाँदैन।
कति वर्ष हुनुभयो बाजे हजुर चाहिँ?
म
हजुर।
त बुढै भएँ नि अब, 72 वर्ष म लागेछ यो वैशाखदेखि।
ए अझै स्वस्थै हुनुहुन्छ यतिको काम गर्ने मान्छे त।
ए पहिला त कस्तो थिएँ म, यो टाउको दुख्यो भनेर सुत्थेन त्यस्तो। यहाँ
यता मुनि, यता मुनि कि ए उहाँ तल
होइन उहाँ नेउटे त्यहाँ पनि राम्रो ठाउँ छ क्या, त्यो खेत चेपान छ। सम्म ठाउँमा त यो माटो उकेर दिन्छ कि जरा आएको हुन्छ फेरि यता त त्यसरी उत्र्दै जाँदो रहेछ क्या।
हजुर।
यो पुरानो भएपछि टिप काट्ने कि त्यहाँदेखि फल्दैन। यसलाई गोड्ने चाहिँ काट्ने, यो सुकेको निकालिदिने पछि।
हजुर।
अब जेठतिर, जेठ त लागेछ अहिले, यो जेठ असारतिर निकालिदिने भनेको उता जमदार बाजेले त निकालिसकेछ कि। अब यो फल्ने यही सुकेकोबाट हो खेतमा, यो फलेछ नि फुलेछ, यही सुकेको हो त्यो त्यस्तो।
ए हजुर। हाँगा डाँठ चाहिँ मऱ्यो, तल चाहिँ फल फल्यो।
अब खेतै हो के अरे घरै गराएको थियो, यो पहिरोले गर्दाखेरि यस्तो
अलैँची बारीको तलपट्टि यसरी सानो सफा निश्चल कञ्चन एउटा खोला बनिरहेछ साथीहरू। हामीले बोरामा प्याक गरिसके पछाडि हामीले त्यहाँ हात धोइ के गरी हामी चाहिँ हामीले आफ्नो गन्तव्यतिर फेरि पुनः फर्किँदैछौँ यता साथीहरू।
जाम। अब माथि मिलाउने कसरी हुन्छ तेरो बाइकमा।
ल, यसरी मैले एक बोरा जति यहाँ काँधमा बोक्दैछु भने मामाले पनि एक बोरा यसरी काँधमा बोक्दै
हजुर।
यहाँ अब साह्रै पाके छिप्पेपछि त बसाउन थाल्छ क्या, मङ मङ बसाउँछ,
हुनुहुन्छ।
हजुर।
मुसाले खान्छ फेरि।
ए।
यसरी हामीले दुई बोरा चाहिँ हामीले हाम्रो लागि चाहिँ लिएर आयौँ। उहाँले अलैँची खेती मात्रै होइन, मौरी पालन पनि राम्रो गर्नुभएको छ।
ए ढोका त फेरि खुल्दैन।
उहाँले यो सँगै यसरी केरा खेती, कफी खेतीहरू पनि आफ्नो बारीमा बाँझो नराखिकन उहाँले आफ्नो उद्यम गर्नुभएको छ। उहाँ हाम्रो लागि एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ। तपाईँहरूलाई आजको यो भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव जनाउनुहोला। हामी फेरि भेट्नेछौँ। धन्यवाद।